कक्षा 10 विज्ञान तथा प्रविधि विषयको एकाइ 3 मौरी भन्ने पाठको तेस्रो खण्डमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यसमा चाहिँ हामीले मौरीको कार्यहरू र मौरीका उपयोगिताको बारेमा छलफल गर्नेछौँ। मौरीको कामको कुरा गर्दाखेरि चाहिँ रानी मौरीले चाहिँ जीवनभर विभिन्न किसिमको गन्ध निकालेर घरको सञ्चालन र नेतृत्व गर्छ अनि फुल पार्छ। रानी मौरीको काम चाहिँ यति नै हो, घरको मुख्य नेतृत्व गर्ने अनि घरलाई सञ्चालन गर्ने अनि फुल पार्ने काम चाहिँ रानी मौरीले गर्छ। त्यस्तै कर्मी मौरीले चाहिँ घर अन्य सम्पूर्ण काम चाहिँ कर्मी मौरीले गर्छ। अनि भाले मौरीले चाहिँ जीवनभर रानी मौरीलाई गर्भधारण गर्ने र घरलाई न्यानो पार्ने काम चाहिँ भाले मौरीले गर्छ। यो एकदम अल्छी हुन्छ, खानेकुरा पनि कर्मी मौरीले खुवाउनुपर्छ। रानी मौरीले गर्ने एउटा मात्रै कार्य भनेको यो घरलाई न्यानो बनाइराख्ने अनि रानी मौरीसँग समागम गर्ने, त्यसपछि यो मरेर जान्छ। यति नै हो यसको काम भनेको। घरको धेरैभन्दा धेरै काम गर्ने कर्मी मौरीको चाहिँ काम चाहिँ उमेरअनुसार फरक फरक हुने गर्छ। जस्तो कि 1 देखि 3 दिन भर्खर तयार भएको 1 देखि 3 दिन अवस्थाको यो उमेरको वयस्क कर्मी मौरीले चाहिँ कोषहरू सफा गर्ने काम गर्छ। त्यस्तै 4 देखि 6 दिनपछि चाहिँ लार्भाहरूलाई मह र कुट खुवाउने काम गर्छ। त्यस्तै 7 देखि 11 दिनमा चाहिँ शिर ग्रन्थीबाट रोयल जेली उत्पादन हुन्छ र यो रोयल जेली चाहिँ लार्भालाई चाहिँ खुवाउँछ। त्यसपछि 12 देखि 17 दिनपछि चाहिँ यो 4 जोडा मैन ग्रन्थि विकास हुन्छ, त्यसको प्रयोगबाट चाका लगाउने कोषहरू बन्द गर्ने काम चाहिँ गर्छ। जस्तो मैले त्यो घरमा चाकाहरू निर्माण गर्ने, त्यो चाकाहरूबाट प्रकोष्ठहरूको ढाक्ने यस्ता कामहरू गर्ने भयो। त्यसपछि यो 18 देखि 20 दिनमा चाहिँ 20 ग्रन्थि विकास भएकोले घरको सुरक्षा गर्ने कार्य गर्छ। त्यसपछि 20 दिनपछि अथवा 21 दिनपछि चाहिँ खाद्य पदार्थहरूको सङ्कलन गर्ने कार्य चाहिँ कर्मी मौरीले गर्दछ। अब चाहिँ मौरीको घाराभित्र चाहिँ धेरै प्रकारको कामहरू हुन्छ, जस्तो कि यो सबै चाहिँ कर्मी मौरीले गर्छ। घारा सफा गर्ने भयो, कोषहरू सफा गर्ने, अनि बच्चाहरूलाई हेरचाह गर्ने, त्यहाँको कोषहरूको संरक्षण गर्ने, सुरक्षा गर्ने, घरको रक्षा गर्ने, अनि मैन भनेको एक प्रकारको वाक्स चाहिँ त्यो प्रकोष्ठहरू बनाउन, घरमा त्यो कोषहरू निर्माण गर्नको लागि चाहिँ गम जस्तो पदार्थ चाहिन्छ, त्यसको निर्माण पनि कर्मी मौरीले गर्दछ। अब खाद्य सङ्ग्रह गर्ने, सङ्कलन गर्ने काम पनि कर्मी मौरीकै हो। यस अन्तर्गत रस सङ्ग्रह गर्ने, फुलहरूको विभिन्न रस चाहिँ सोसेर लिएर आउने, त्यस्तै पराग सङ्ग्रह गर्ने, परागकणहरू सङ्ग्रहण गर्ने जुन पहेँलो रङको हुन्छ होइन। त्यसपछि पानी पनि खोजेर ल्याउनु पर्यो, पानी पनि लिएर आउने काम कर्मी मौरीले गर्छ। त्यस्तै प्रोपालिन सङ्ग्रह, प्रोपालिन भनेको एक किसिमको मैन वाक्स नै हो, यो पनि प्रोपोलिस कलेक्सन गर्ने, जसले गर्दाखेरि परागकणहरूलाई टाँसेर आफ्नो घरमा त्यो कोठा कोठा बक्सै बनाउन सकियोस्। अब मौरीको उपयोगिताको कुरा गर्दाखेरि चाहिँ अब मह सबैलाई थाहा भएको कुरा हो। मह चाहिँ खानाका लागि प्रयोग हुन्छ, औषधिका रूपमा प्रयोग हुन्छ, सौन्दर्य सामग्रीको रूपमा महलाई प्रयोग गर्न सकिन्छ। त्यसपछि मैन बनाउन पनि, मैनबत्ती, क्रिम, पोलिस बनाउन पनि यो मौरीबाट प्राप्त हुने मैनको प्रयोग गरिन्छ। त्यस्तै पराग भयो, औषधि, त्यसपछि प्रोपोलिस भनेको एन्टिबायोटिक्स अनि हेल्थ इन्डस्ट्रीहरूमा प्रयोग गर्ने भयो। अब मौरीले चाहिँ परागसेचन प्रक्रियालाई चाहिँ सहज रूपमा एकदम छिटै सजिलैसँग मद्दत गर्ने हुँदा फलफुल र बालीनाली उत्पादनमा पनि वृद्धि हुन्छ। अब महको औषधिको रूपमा प्रयोग हुने त सबैलाई थाहा भएकै कुरो, जस्तो शक्ति उत्पादनमा महको चाहिँ खाने गर्छ, यसले शक्ति दिन्छ भन्छ। खोकीहरू होइन, घाँटी सफा गर्न पनि महको प्रयोग गरिन्छ। अनि मुटुको स्वास्थ्यको लागि होइन, छालालाई चम्किलो मुलायम बनाउनको लागि, एन्टिबायोटिक्सहरूमा, त्यसपछि निन्द्रालाई सहयोग गर्नको लागि महको प्रयोग गरिन्छ। अब यसमा चाहिँ फ्रुक्टोज, ग्लुकोज, भिटामिन, खनिज, इन्जाइम र प्राकृतिक एन्टिअक्सिडेन्टहरू पाइन्छ, जसले गर्दा यसको औषधीय गुण चाहिँ अत्यन्तै राम्रो हुन्छ।
अब आर्थिक दृष्टिकोणले मौरीको पनि एकदम महत्त्वपूर्ण भूमिका छ। जस्तो परागकण स्थानान्तरणमा, जसले गर्दा फलफुल, अन्न, तरकारी बाली उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै आम्दानीको स्रोत बढाउनको लागि पनि जस्तो मोमको बिक्री, महको बिक्री, परागको यो कणको चाहिँ बिक्री गरेर पैसा कमाउन सकिन्छ। रासायनिक मल बिना प्राकृतिक खेतीमा चाहिँ मौरीले सहयोग गर्छ। त्यसमा पनि हाम्रो स्वास्थ्यलाई राम्रो बनाउने भयो। अनि मौरी पालनमा व्यक्तिगत र सामुदायिक रोजगार सिर्जना गर्न सक्ने भयो। यसरी यसका धेरै आर्थिक लाभहरू छन्। विश्वभर मौरीहरू प्रत्येक वर्ष अरबौँ डलरको कृषि उत्पादनमा योगदान दिन्छ। पराग सेचन प्रक्रिया मार्फत कृषि उत्पादनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी यो भिडियोको चाहिँ सकिएको छ। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।